सिधै सुगति भुवनमा जन्म लिने नै इच्छा हुनुपर्छ। शून्यताको ज्ञान प्रत्यक्ष रूपमा बोध नगरेको व्यक्ति पनि त्यहाँ छ भनेको छ। सुगति भुवनमा जन्म लिनको लागि गरिने साधना। थम्चे तुझे सजे रिसु सिन्जे मेदम तुझे बोन्जो मसे लम्बो तब सजे ग्याल्बो ज्योला छाउँछे। यहाँ पाल्नुभएको सम्पूर्णमा नमस्ते, जय बुद्ध। शिङ्डुप भन्ने त्यहाँ दुईवटा शब्द छ, त्यो हामी बुझ्ने प्रयास गर्छौँ। शिङ्डुप भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सुगति भुवनमा जन्म लिनको लागि गरिने साधना हो। त्यसलाई चाहिँ अनि टिबेटन भाषामा अथवा चाहिँ बोर्ड भाषामा शिङ्डुप भनिएको हो, बुझ्नुभयो होला सायद। शिङ्डुप भन्छ नि, सिंहम देवा चाहिँ डुप्सी गर्ने भनेको मतलब सुगति भुवनमा जन्म लिनको लागि अनि गरिने साधना चाहिँ शिङ्डुप भनिएको। अब हजुरहरू सबै पहिलेदेखि बुद्ध धर्ममा लाग्नुभएको मान्छे, हजुरहरूले सबभन्दा बुद्धको ज्ञान प्राप्त गर्ने सबभन्दा सजिलो बाटो के छ त? गौतम बुद्धले त 84,000वटा स्कन्ध भनेको मतलब 84,000वटा धर्महरू दिनुभएको छ। 84,000 भनेको त धेरै हो। 84,000 मध्येमा केही धर्म स्कन्धहरू चाहिँ हामीसँग छ। त्रिपिटक भन्छ नि हामीले, विनय सूत्र अभिधर्म पिटक छ। त्यो भित्रमा सबभन्दा सजिलो बुद्धको ज्ञान प्राप्त गर्ने बाटो चाहिँ कुन हो भनेर तपाईँले मलाई सोध्नुभयो भने मैले त्यो चाहिँ के भन्छु भन्दाखेरि चाहिँ शिङ्डुप हो भन्छु। सुगति भुवनमा जन्म लिने हो भन्छु। सबभन्दा सजिलो, त्यसमा एकदमै रिस्क कम छ। अरू धर्महरू नभएको होइन, जस्तो महाशान्ति भन्ने धर्म छ, कग्यु साग्य निङ्मा सम्प्रदायमा आफ्नो गरेको धेरै प्रकारको धर्महरू छ। त्यो धर्ममध्ये भित्रमा सबभन्दा सजिलो बुद्ध ज्ञान प्राप्त गर्ने बाटो भनेको चाहिँ हामीले शिङ्डुप भनेर भन्न सक्छौँ। समय कति लाग्छ त भनेर तपाईँले सोध्नुभयो भने मैले पढेअनुसार, मैले बुझेअनुसार यदि म गलत छुइनँ भने दुई जन्मभित्रमा मात्रै बुद्ध ज्ञान प्राप्त गर्न सकिन्छ। दुई जन्मभित्रमा, दुईवटा जन्ममा, एक जन्म दुई जन्म। जस्तो निङ्मा सम्प्रदायमा एउटा जोक्छेन भन्ने एउटा साधना छ, त्यसले एकै जन्ममा बुद्ध ज्ञान प्राप्त गर्न सकिन्छ। तर त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ एकदमै त्यसमा रिस्क ज्यादा छ। तपाईँले गुरु सुरुमा राम्रो भेटाउनु पर्ने हुन्छ, त्यसपछि त्यहाँ चाहिँ त्यो मनको गहिराइमा के तथागत गर्भलाई गहिराइमा खोजेर गएर तपाईँले होइन एकदमै साधना एकदमै गहिरो तरिकाले गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँले शील भङ्ग गर्नुभयो भने तुरुन्तै तपाईँ फेरि त्यो एकदमै नराम्रो हुन्छ तपाईँलाई। त्यसमा रिस्क एकदमै ज्यादा छ। त्योभन्दा पनि रिस्क एकदमै कम भएको भनेको चाहिँ यही शिङ्डुप हो, यही शिङ्डुप। त्यही कारणले गर्दा मैले फेरि पनि दोहोऱ्याएँ, बुद्धको ज्ञान प्राप्त गर्ने सबभन्दा सजिलो बाटो भनेको शिङ्डुप व्रत हो भनेर बुझ्दा हुन्छ हजुरहरूले। समय कति लाग्छ भने एक या दुई जन्मभित्रमा, एक त नभनौँ दुई जन्मभित्र बुद्ध ज्ञान प्राप्त गर्न सकिन्छ। कसरी भन्दाखेरि चाहिँ अहिले अब यो हामीले यो अहिले शिङ्डुप पूजा गर्दैछौँ नि, यहाँ हामीले शिङ्डुप पूजा गऱ्यो, व्रत बस्यो, यताउता गऱ्यो र हामी सिधै हाम्रो अर्को जन्म चाहिँ कतै पनि नलिकन डाइरेक्ट माथि सिधै सुगति भुवनमा जन्म लियो भने चाहिँ यो जन्म एउटा भयो, त्यहाँ अर्को जन्म हुन्छ एकचोटि हो। त्यहाँ जन्म लिइसकेपछि जसरी पनि बुद्ध ज्ञान प्राप्त हुन्छ भनेर स्वयं गौतम बुद्धले भन्नुभएको छ। अब यो शिङ्डुप पूजाको अलिकता इतिहासमा हामी जान्छौँ। शिङ्डुप पूजा, अब शिङ्डुप भन्ने कुरा चाहिँ यो सुगति भुवनमा जन्म लिने यो साधना जुन छ, यो चाहिँ कसैले फेरि भोटेको हो के के हो भनेर लान्छ लाउँछ। यो गौतम बुद्धले स्वयं भन्नुभएको, गौतम बुद्धले दिनुभएको धर्म हो, शिक्षा हो। चाहिँ एकचोटि चाहिँ यहाँ श्रावस्तीमा दिनुभएको थियो, यहाँदेखि 140 किलोमिटर कति पर्छ उतापट्टि होइन। अनि एकचोटि चाहिँ गिद्धकेट भन्ने त्यो ज्यागो खुम्बरीमा त्यहाँ दिनुभएको थियो गौतम बुद्धले। यसको विषयमा दुई पटक चाहिँ गौतम बुद्धले यसको शिक्षा दिनुभएको थियो। त्यो बेलामा अनि अमिताभ बुद्धको विषयमा अनि अब यो सुगति भुवनमा जन्म लिने कसरी लिने, सुगति भुवनको विशेषताहरू सबै एकदम डिटेलमा, एकदम विस्तारमा गौतम बुद्धले भन्नुभएको थियो। हो, त्यो टाइमदेखि नै सुरु हुँदै आएको कुरा हो। पछि आएर सबभन्दा अनि अब यो सुगति भुवनमा एकदम ठुलो गुरु सुगति भुवनमा अब जस्तो अहिले यहाँ गुरुले गर्नुभएको छ नि, गुरुले यस्तै एकदमै सुगति भुवनमा जन्म लिनको लागि साधना राखेको, पूजा राखेर अनि धेरैभन्दा धेरै मान्छे सुगति भुवनमा जन्मेको भनेको पछिल्लो समयमा भनेको गौतम बुद्ध पछाडिको भनेको मैले सुनेको चाहिँ नागार्जुन सायद सुन्नुभएको होला। नागार्जुन जुन महायानको हुनुहुन्छ नि गुरु, उहाँले गर्नुभएको सबभन्दा, र उहाँ पनि अन्तिममा बितेर सुगति भुवनमै जानुभयो। त्यस पछाडि चाहिँ तिब्बतमा हेर्ने हो भने चाहिँ खेटु कर्मा छ्याग्मे भन्ने एउटा हाम्रो गुरु हुनुहुन्छ, उहाँ हो। उहाँले त्यो शिङ्डुप पुजा राखेर शिङ्डुप पुजा धेरै गर्नु भएर अनि उहाँकोले त्यो धेरै गरेर तपाईँहरू पत्याउनु हुन्न होला, उहाँको आसपासमा रहेको बाख्रा, गाई बाख्रा शुद्ध पनि माथि देवासीनको सिंहमा माथि सुखवती भुवनमा जन्मियो भन्ने त्यस्तो खालको कुरा छ, त्यो छ। अनि त्योभन्दा पछाडि मैले सुनेको भनेको चाहिँ यो खेन्चेन झिङमे फन्चो भनेर तिब्बतमा एउटा सेर्ता लारुङगर भन्ने ठाउँ छ, त्यहाँ उहाँले एकदमै यो लाभव दुछिनको बेलामा, लाभव दुछिन भनेको देव अवतरण दिवस छ नि, त्यो बेलामा ठुलो एकदम शिङ्डुप पूजा राख्छ क्या। त्यस्तो राखेर धेरैभन्दा धेरै क भन्ने पनि पढ्नु नहुने आमा बुबाहरू कोही हुनुहुन्छ नि, त्यस्तो मान्छेहरू धेरैभन्दा धेरै सुखवती भुवनमा जन्मिएको भन्ने छ। अब यो सुखवती भुवनमा जन्मनेको लागि हामीले चारवटा कुरा चाहिँ पुरा गर्नुपर्छ। सुखवती भुवनमा चाहिँ हुन चाहिँ थेरावादा भएर पनि जन्मिन्छ, महायान भएर पनि जन्मिन्छ। महायान र थेरावादा भनेको चाहिँ कुनै एउटा संस्कार मान्छेले बनाएको चिज होइन, त्यसलाई विचारलाई चाहिँ थेरावादा या महायान भनिएको। महायान भनेको खासमा व्यक्तिलाई होइन, खासमा विचारलाई भनिएको। जस्तो बोधिचित्तको विचारलाई महायान भनिएको। अब त्यो व्यक्तिलाई भन्दाखेरि चाहिँ त्यो अब विचार भएको मान्छेलाई चाहिँ महायान भनेर हामी भन्छौँ नि, खासमा महायान भनेको चाहिँ अब बोधिचित्त भएको व्यक्तिलाई भनेको। त्यस्तो खालको मान्छे पनि अनि सुखवती भुवनमा छ। र अर्को चाहिँ थेरावादा भएर पनि जन्मिन्छ र थेरावादाको मान्छेहरू पनि त्यो मतलब त्यस्तो खालको पनि त्यहाँ सुखवती भुवनमा छ। र हामी यस्तो साधारण एउटा पृथकजन भन्छ नि, पृथकजन भनेको शब्द अलिकति ठुलो भयो। शून्यताको ज्ञान प्रत्यक्ष रूपमा बोध नगरेको व्यक्ति पनि त्यहाँ छ भनेको छ। हो, त्यस्तो खालको तीन प्रकारको व्यक्तिहरू चाहिँ त्यहाँ छ भनेको छ। अनि अब यो सुखवती भुवन भन्ने चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ अब गौतम बुद्धले त्यसको बारेमा भन्नुभएको छ। गौतम बुद्धले अब सुखवती भुवनमा चाहिँ के हुन्छ भनेको चाहिँ त्यो सुखवती किन भनियो भन्दाखेरि चाहिँ जन्म मरण मृत्युको दुःख त्यहाँ छैन भनेको छ। जन्मको दुःख पनि देखिँदैन, मृत्युको दुःख पनि देखिँदैन, मरणको रोगको कुनै पनि प्रकारको दुःख देखिँदैन। अनि यो छवटा लोक भन्छ नि हामीले, यो पशु पक्षी के अरे यो पशुको जुनीहरू त्यहाँ देखिँदैन, अनि दिन र रात भन्ने देखिँदैन। अनि त्यहाँ चाहिँ अब चाहिँ कुनै पनि अब नराम्रो चिजहरू हुन्छ नि, दुःख पैदा गर्ने चिजहरू कुनै पनि चिज छैन भनेको छ। त्यो भुवन चाहिँ कसरी चाहिँ निर्माण भयो भन्दाखेरि चाहिँ अमिताभ बुद्धले पहिला, अमिताभ बुद्ध आफै भिक्षु भएर धर्म धेरै हजारौँ करोडौँ वर्षसम्म धर्म गरेर उहाँले मेलाम गर्नुभएको रहेछ, प्रार्थना गर्नुभएको रहेछ कि मैले अहिले यसरी त्याग र तपस्या गरेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ भविष्यमा यस्तो खालको एउटा भुवन चाहिँ निर्माण होस् कि त्यो भुवनमा चाहिँ सारा संसारको प्राणी त्यहाँ जन्म लियोस्, त्यसपछि सिधै बुद्ध ज्ञान प्राप्त गरोस् भनेर धेरै पटक उहाँले त्यो हजारौँ जुनीसम्म उहाँले त्यस्तो खालको प्रार्थना पुण्य गरिसकेपछि अनि त्यो भुवन चाहिँ त्यसरी निर्माण भएको हो भन्छ क्या। त्यसरी अब निर्माण भइसक्यो त्यो भूमि। त्यो पश्चिमतर्फ छ भनेको छ गौतम बुद्धले। श्रावस्तीमा धर्म दिनुभयो नि होइन, त्यहाँको पश्चिम भनेपछि उता पऱ्यो होला सायद होइन, पश्चिम भनेपछि उता पऱ्यो हो, त्यस्तो खालको एउटा त्यहाँ छ भनेर गौतम बुद्धले व्याख्या गर्नुभएको छ। अनि अब त्यहाँ जन्म लिनको लागि चाहिँ महायान भएर जन्म लियो भने राम्रो हुन्छ। हुन त अब त्यहाँ जन्म लिनको लागि मात्र चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ श्रद्धा र जन्म लिने इच्छा, जस्तो जन्म लिने इच्छा र श्रद्धा, गौतम बुद्ध के अरे त्यो अमिताभ बुद्धप्रति चाहिँ एकदमै श्रद्धा धेरै हुनु पर्यो अमिताभ बुद्धको विषयमा। अनि अब सुखवती भुवनको विषयमा त गौतम बुद्धले भन्नुभएको छँदैछ। अब त्यहाँ जन्म लिनका हामीलाई अब जन्म लिनको लागि हामीमा चाहिने एउटा त्यो के चाहिन्छ हामीमा भन्दाखेरि चाहिँ सामान्यतया श्रद्धा र जन्म लिने इच्छा भएको भरमा जन्मिन्छ भन्नुभएको छ। बोधिचित्त नभए पनि, शून्यताको ज्ञान नभए पनि सिर्फ सुखवती भुवनको विषयमा जानेको हुनु पऱ्यो हल्का, अनि त्यहाँ एकदमै विश्वास हुनु पऱ्यो अमिताभ बुद्धप्रति, र जन्म लिने इच्छा एकदमै तीव्र रूपमा हुनु पऱ्यो भनेको छ, अतुर हुन पऱ्यो भनेको छ कि। जस्तो यहाँदेखि अब युके, हामी अब युके अथवा चाहिँ युरोपतिर कतै कुनै ठाउँ राम्रो छ भने हामी एकदमै जाने इच्छा लाग्छ नि, त्यस्तै प्रकार गरेर अब यो संसारमा धेरै दुःख रहेछ, छलोकमा जहाँ जन्मिने दुःख रहेछ, म त्यस्तो खालको राम्रो भुवनमा चाहिँ जन्म जसरी पनि लिन्छु र गौतम बुद्धले यसरी जन्म लिन्छ भन्नुभएको छ। अमिताभ बुद्धको कृपाले गर्दा म जन्म लिन्छ भन्ने खालको अटुट विश्वास र जन्म लिने इच्छा, दुईवटा चिज भएर तपाईँ दुईवटा चिज चाहिँ तपाईँमा भयो भने त्यहाँ तपाईँ जन्म लिन्छ है लिन्छ भनेर भन्नुभएको छ। अब यो कसरी थाहा हुन्छ त, यो मतलब कसरी थाहा हुन्छ त भन्यो भने अब यो गौतम बुद्धको वचनलाई तीनवटा परीक्षणबाट गुज्रेको हुनुपर्छ कि, तीनवटा परीक्षणबाट, प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण र गौतम बुद्धले भनेको शब्द आफैमा अगाडि पछाडि नजुधिएको हुनुपर्छ। तीनवटा परीक्षणबाट गुज्रिएको यो एउटा शुद्ध एउटा के हो भन्दाखेरि तीनवटा त्यो परीक्षणबाट अनि निकालिएको एउटा पवित्र वचन हो गौतम बुद्धले त्यहाँ जन्मिनुहुन्छ भन्ने कुरा चाहिँ। कहिलेकाहीँ चाहिँ गौतम बुद्धले के भन्नुहुन्छ भने कहिलेकाहीँ चाहिँ छँदै नभएको कुरा पनि गौतम बुद्धले भन्नुहुन्छ कि त्यो के हो भन्दाखेरि चाहिँ आफ्नो तल शिष्यलाई माया प्रेम गर्नुको लागि। जस्तो एउटा आमाले चाहिँ बाबु तिमी यहाँ भित्रै बस है, बाहिरतिर नजाऊ है, जोगिएर लान्छ भन्यो भने त्यो कुरा त झुट हो नि, तर छोरालाई त्यो चोटपटक नलागोस् भनेर के गौतम बुद्धको कति टिचिङहरू चाहिँ त्यस्तो छ कि यथार्थमा कुनै सम्बन्ध छैन, तर उसको फाइदाको लागि चाहिँ गौतम बुद्धले त्यस्तो भन्नुभएको छ कि। अब यो सुगति भुवनमा जन्मिन्छ भन्ने कुरा पनि त्यस्तो होइन। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ निश्चित, गौतम बुद्धले जे भन्नुभएको छ त्यो निश्चित नै हो, किनकि तिनवटा परीक्षणबाट गुज्रेको एउटा त्यो पवित्र वचन हो कि हो त्यो। त्यही कारणले गर्दा अब सिर्फ जन्म लिनको लागि मात्र चाहिँ हामीलाई दुईवटा कुरा पुरा हुनु पऱ्यो, एउटा श्रद्धा हुनु पऱ्यो, एउटा जन्म एकदमै लिने तीव्र इच्छा, त्यो दुईवटाको कम्बिनेसनमा त्यो दुईवटा कुरा मिल्यो भने चाहिँ अनि जन्म लिन्छ भन्छ। तर के भएर जन्म लिन्छ भन्दाखेरि चाहिँ तपाईँ त्यहाँबाट अर्हत हुन्छ भन्छ। अर्हत भनेको महायाना हुँदैन, तपाईँ एक प्रकारको अर्हत हुन्छ अनि महायाना चाहिँ हुँदैन। अब त्यो भएर जन्मियो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बुद्धको ज्ञान प्राप्त गर्नलाई हल्का समय लाग्छ भन्छ कि। अब त्यो लाखौँ करोडौँ वर्ष चाहिँ त्यो फुलभित्र यसरी त्यो ध्यान तपस्या गरेर यतिकै बस्छ भन्छ कि। हजारौँ करोडौँ वर्ष पछाडि चाहिँ अनि फेरि अनि बुद्धले उसलाई तिमीले अझ पनि क्लेश आवरण त्यागेको छैन, तिमी चाहिँ अझ पनि अन्तिम निर्वाण प्राप्त भएको छैन, पर्मानेन्ट अन्तिम त्यो निर्वाण प्राप्त भएको छैन भनेर गौतम बुद्धले के अरे गौतम बुद्ध र अन्य बुद्धहरूले फेरि आएर चाहिँ उसलाई बिम्जाएर अनि फेरि महायानको मार्गमा प्रवेश गरेर अनि त्यहाँबाट बल्ल बुद्ध हुन्छ भन्छ कि। एकदमै घुम्नु पऱ्यो नि त, हो त्यो भएर पनि जन्म लिन्छ भन्छ कि। त्यस्तो हुन्छ मतलब बोधिचित्त बिना त्यसरी गऱ्यो भने चाहिँ। अब महायाना भएर जन्म लिनु पऱ्यो भने चाहिँ ठिक हामीले दिउँसो दिनभरि पूजा गरे नि, ठिक महायाना भएर जन्म लिने प्रक्रिया हो यो चाहिँ। अब देमन पढ्नुहुन्छ हजुरहरूले, त्यसमा चारवटा कुरा पुरा हुनुपर्छ भनेको छ सुगति भुवनमा जन्म लिनको लागि। चारवटामा पहिलो के हो भन्दाखेरि चाहिँ अमिताभ बुद्ध र अमिताभ बुद्धको छेउमा आसपासमा भएको बोधिसत्वहरू र त्यहाँ भुवनको विषयमा तपाईँले गुरुहरूबाट सुनेर कतैबाट सुनेर स्मरण गर्ने हुनु पर्यो, स्मरण गर्नु पर्यो। जस्तो यहाँ मसँग एउटा फोटो छ, यो एकदमै यो अथेन्टिक फोटो हो, यो कुनै मान्छेले कल्पना गरेर लेखिएको फोटो होइन। यहाँ मसँग फोटो छ अमिताभ बुद्धको, त्यहाँ तपाईँले हेरेर सुगति भुवनको विषयमा बुझ्न सक्नुहुन्छ। जस्तो सुगति भुवनको बिचमा अब मूल गुरु को हुनुहुन्छ भन्दाखेरि चाहिँ अमिताभ बुद्ध हुनुहुन्छ। अमिताभ बुद्ध चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ रातो शरीर चाहिँ रातो छ, अनि त्यहाँबाट चाहिँ उहाँ चाहिँ कस्तो छ भने चाहिँ प्रव्रजितको रूपमा छ। प्रव्रजित रूप भनेको बिहे नगरेको प्रव्रजित हुन्छ नि, हामीले भिक्षु भन्छौँ नि, त्यसको रूपमा छ। त्यहाँदेखि लिएर चाहिँ 32वटा लक्षण 80वटा अनुव्यञ्जन भएको त्यस्तो खालको एकदम विराजमान हुनुभएको छ कि। अनि उहाँको दाहिनेपट्टि चाहिँ अवलोकितेश्वर हुनुहुन्छ, देब्रेपट्टि चाहिँ अनि छाना दोर्जे वज्रपानी भन्छ नि, उहाँहरू दुइटै बोधिसत्व हो, उभेको रूपमा हुनुहुन्छ, उभेको रूपमा है, याद गर्नुहोस् है। चेरेसी तपाईँले उहाँ देख्नुभएछ नि, यहाँ चारवटा हात छ नि, चारवटा हात भएको देख्नुभयो नि, विभिन्न प्रकारको हुन्छ। तर अहिले हामीले जुन डेमन पढ्दै गर्दाखेरि कल्पना गर्नुपर्ने चेरेसी चाहिँ कस्तो खालको छ भन्दा चाहिँ उभेको रूपमा छ, दुईवटा मात्र हात छ, एउटा चाहिँ क्याप्चिनको छ्याज्या भन्ने यस्तो गरेको छ, एउटा चाहिँ फुल समातेको यस्तो छ। हो यस्तो गरेर सबै त्यो आसपासमा भएको बोधिसत्व, त्यहाँबाट अमिताभ कस्तो रूपमा हुनुहुन्छ, सबै त्यो चाहिँ तपाईँहरूले फोटोमा हेरेर सुरुमा, अनि फोटोमा हेरेर अथवा चाहिँ कतैबाट सुनेर तपाईँले बुझ्न पर्ने हुन्छ, मनन गर्न पर्ने हुन्छ। सुरुमा चाहिँ त्यो फोटोमा हेरेर गर्दाखेरि हुन्छ। यहाँ फोटो राखेर ध्यान गरेको तपाईँले कसैले पनि देखिएन, तर भए पनि फोटो राखेर अमिताभ बुद्ध यस्तो रहेछ है, अमिताभ बुद्धको आसपासमा यस्तो रहेछ, माथि यो बुद्ध रहेछ, तल यो बुद्ध रहेछ भनेर विभिन्न प्रकारको त्यो याद गर्न सक्नुपर्छ। यदि तपाईँले सबै याद गर्न सक्नुहुन्न, मेरो अलिकति स्मरण शक्ति कम्ती छ, अलिकति कमजोर छ, मैले गर्नै पर्ने यति धेरै भयो, छोटोमा चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि मैले पढ्दाखेरि चाहिँ अमिताभ बुद्ध र दायाँपट्टिको चेरेसी अवलोकितेश्वर र देब्रेपट्टिको अनि जुन छाना दोर्जे हुन्छ नि वज्रपाणी, त्यो तिनवटा चाहिँ मुख्य रूपमा तपाईँले कल्पना गर्नु सक्यो भने हुन्छ भन्नुभएको छ। त्यो ठाउँ र त्यहाँ भएको बुद्ध र बोधिसत्व तिनवटा चाहिँ तपाईँले फोटोमा हेर्ने, सुरुमा फोटोमा हेरेर ए यस्तो खालको त्यहाँ छ ए भनेर सुरुमा सक्नु, अब मनमा त्यो याद राख्नको लागि तपाईँले हेर्ने, अनि त्यसपछि चाहिँ अन्तमा चाहिँ तपाईँलाई याद भइसकेपछि प्रत्यक्ष रूपमा अगाडि भएको सम्झिने। प्रत्यक्ष रूपमा तिनवटा अमिताभ बुद्ध एउटा भयो, चेरेसी एउटा भयो, छाना दोर्जे एउटा भयो, तिनवटा तपाईँले आफूपट्टि हेरेको सम्झिने। आफूलाई कस्तो खालको सम्झिने भन्दाखेरि चाहिँ अब मूर्तिहरू हेर्दा त हाँसेको जस्तो लाग्दैन नि हामीलाई, होइन, हाँसेको जस्तो लाग्दैन नि, तर प्रत्यक्ष रूपमा अमिताभ बुद्ध हेरिराख्नु भएको छ, अनि चेरेसी पनि हेरिराख्नु भएको छ, अथवा देवाचिङको सिंहमै छ र हेर्नु चाहिँ मलाई हेरिराखेको छ र एकदमै माया गरेर ए नानी बाबु हो भनेर एकदम मायाको रूपले के माथिबाट हाँसेर एकदम आफूपट्टि यसरी हेरेको सम्झिनुपर्छ भनेको छ। यो हाँसेको माया गरेको रूपमा सम्झिनु बहुत जरुरी छ है। यसको एकदमै गहिरो अर्थ छ, त्यो त्यत्तिकै भनेको कुरा होइन, यो मैले पनि त्यत्तिकै भनेको कुरा होइन, यसको एकदमै दर्शन गहिरो छ।
जस्तो पहिला पहिला तिब्बतमा कुनै मान्छेहरूले लामाहरूले ध्यान गर्दाखेरि चाहिँ, देवताहरू ध्यान गर्दाखेरि चाहिँ एकदम क्रोधित रूपमा, एकदम रिसाएको रूपमा ध्यान गरेर पछि त्यो ध्यान मिस्टेक भएर चाहिँ तुरुन्तै प्रेतमा जन्म लिएको लामाहरू पनि छ। यो ध्यान साधना भन्ने कुरा पनि मिस्टेक भयो भने, तपाईँ त्यहाँ चुक्नु भयो भने चाहिँ तपाईँलाई नोक्सान पुर्याउँछ। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ खालि त्यो आफूले सही तरिकाले गर्न जानेन भने त्यसले नोक्सान पनि भरभर पुर्याउँछ कि। त्यस्तै गरेर त्यो स्मरण गर्दाखेरि चाहिँ आफूपट्टि फर्किएको, आफूलाई माया गरिरहेको, आफूलाई एकदम करुणाको भावले हेरिरहेको तपाईँले त्यो सम्झिन जरुरी छ। हो, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब देवाचेनको सिंहमा सुगति भुवनमा जन्म लिनको चारवटा कारणमध्ये पहिलो कारण चाहिँ त्यो हो। तपाईँले त्यो गर्नै हुन्छ। जस्तो दिउँसो तपाईँले पढ्नुभयो नि, एमाओ नुम्ज्यो देवा के अरे दिने निमा नुम्जे छोरोन भनेर पढ्नुभयो नि, त्यहाँ 7वटा 8वटा लाइन चाहिँ हो त्यो बुद्ध र बोधिसत्व स्मरण गर्न सिकाएको छ कि त्यहाँ चाहिँ। सायद बुझिसक्नु भएको होला, बुझिसक्यो हो भने फेरि यो कुरा रिपिट हुन्छ है, र बुझिसक्नु भएको छैन भने चाहिँ मेरो कुरा खेर गएन, हजुरहरूले नयाँ कुरा भयो। त्यो कुरा चाहिँ तपाईँले स्पष्ट याद गर्नुपर्छ, तपाईँले फोटोमा हेरेर याद गर्नु होला सुरुमा। पहिलो अनि अब सुगति भुवनमा जन्म लिनु पहिलो महायान भएर जन्म लिनुभयो भने पहिलो कारण त्यो हो। दोस्रोमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ दोस्रोमा हामीले दिउँसो गरेकै हो। हामीले दोस्रोमा दिउँसो के गर्यो भन्नुहोस् त, हामीले सातवटा अङ्गको हामीले त्यो कुराहरू यहाँ कामहरू पुरा गऱ्यौँ। पहिलो के थियो? पहिलो ढोक्ने थियो। ठ्याक्कै त्यो हामीले कल्पना गरिसकेपछि अब सुगति भुवन आफ्नो अगाडि छ भनेर कल्पना गरिसकेपछि अनि अब त्यहाँबाट चाहिँ 7 अङ्ग थियो नि त होइन, 7वटा अङ्गमा पहिलो चाहिँ के गर्यो भन्दा चाहिँ छ्याक्चल भयो, ढोक्ने काम गऱ्यो। हामीले ढोक्ने काम गऱ्यो कि गर्ने भन्नुहोस् त, दिउँसो गऱ्यो नि हामी उठेर ढोक्यौँ हामी। हो, त्यो 7वटा अङ्ग आफैमा एउटा गन्ने हो है, फेरि 7 अङ्ग चाहिँ फेरि छुट्टा छुट्टै होइन, त्यो आफैमा चाहिँ एउटा गन्ने हो। 7वटा चिज चाहिँ एउटै कारणमा गन्ने हो। 4वटा कारण मध्येमा पहिलो त अब बुद्ध र बोधिसत्व स्मरण गर्नुभयो, दोस्रोमा चाहिँ त्यो 7वटा अङ्ग थियो नि त्यो चाहिँ एकमा गन्ने हो, त्यो एक मुष्टामै त्यसलाई गन्ने हो। अनि 7वटा अङ्ग मध्येमा जस्तो पहिलो के गर्यो भन्दाखेरि चाहिँ हामीले ढोक्ने काम गऱ्यौँ, उठेर हामी ढोक्यौँ। जस्तो त्यहाँ चाहिँ चम्ने देशिन्छ बडाजुमा यानो जो सँगै मेङ्गिला भेटेर होइ या बल स्यासलो छिटो ग्याप्सो छियो भनेर ढोक्यो कि ढोकेन? हामी ढोक्यो नि होइन। हो, त्यो एक एकवटा बुद्धहरू सम्झिने, अथवा आमा तपाईँहरूले कुनै पनि अर्को बुद्धहरू सम्झिन सकेको छैन भने अमिताभ बुद्ध मात्रै आफूलाई हेरिराखेको छ, माया गरिराखेको छ, देवाचेन सिंहमबाट आफूलाई माया गरेर हेरिराखेको छ भनेर हेर्ने। र त्यो टाइममा चाहिँ एकदमै इच्छा हुनु पऱ्यो, म चाहिँ जसरी भए पनि मेरो सास जाने बित्तिकै, मेरो शरीर त्याग्ने बित्तिकै जसरी भए पनि म चाहिँ सुगति भुवनमा जन्म लिन सकौँ है भन्ने विचारले तपाईँले यसो ढोक्न पऱ्यो होइन, यसो ढोक्न पऱ्यो। हो, त्यो इच्छा राखेर ढोक्नु पऱ्यो है। इच्छा चाहिँ हुनपर्छ है। तपाईँको पूजा गर्नुको उद्देश्य केही न केही हुन्छै हुन्छ। उद्देश्य भनेको अहिलेको शिङ्डुप पूजाको उद्देश्य भनेको चाहिँ सिधै सुगति भुवनमा जन्म लिने नै इच्छा हुनुपर्छ। किनकि शिङ्डुप पुजा भनेको नै पहिल्यैदेखि त्यस्तरी गर्दै आएको हो। मेरो सानोतिनो सोचेको कुरा पुरा हुनको लागि यहाँ भन्ने कुरा होइन, होइन। एकदम अमिताभ बुद्धप्रति श्रद्धा हुनु पऱ्यो, इच्छा एकदमै हुनु पऱ्यो, अनि एकदमै मनभित्रैबाट बरु आँसु आउने गरेर होइन, त्यहाँ तपाईँले चुम्ने देशिन्छ दाजुमे जोबिसँग छाजलो छेदो ग्याप्सो छियो भन्दै सर सर ढोक्नु पऱ्यो।